सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अनि आज चाहिँ हामी सिपर्दी ट्रेडिङमा आएका छौँ। अब एउटा नयाँ 12 चक्के निक्लिँदैछ आज चाहिँ। गाडी चाहिँ बाहिर निस्किँदैछ, अहिले रिफिल हुँदैछ गाडी चाहिँ। अब भित्र चाहिँ भिडियो गराउन नदिने गरेँ के, त्यही भएर चाहिँ मैले भित्र भिडियो गराएन। अब गाडी निस्किन्छ अनि फर्दर अब त्यसको रिभ्यू के के छ हेर्नु होला है। र अहिले चाहिँ अब हाम्रो यो गाडी सिपर्दीबाट निस्किँदैछ होइन। अब हाम्रो गाडी चाहिँ होइन, फेरि हाम्रो गाडी भनेर कन्फ्युज हुनु होला। अब यो गाडी चाहिँ गल्याङतिरको गाडी हो। जस भुसाल ब्रदर्स लेखेको गाडीहरू देख्नु भएको छ नि, हो उहाँकै गाडी हो यो पनि।
अब अनरको कुरा गर्नु पर्दाखेरि हजुरले 6 चक्का 10 चक्का अब पाल्पा साइडमा हुनुहुन्छ भने भुसाल ब्रदर्स लेखेको गाडी देख्नुभयो होला अवश्य नै, उहाँको नै गाडी हो यो। उहाँको नाम चाहिँ रमेश भुसाल हो।
त गाडी किन्न आउँदा आफूले किनौँ किनौँ हुने के। ल हेर्नुहोस् है, अब नयाँ गाडी किन्दाखेरि यस्तो आउँछ च्यासिस चाहिँ। कस्तो फिल भयो त? अगाडि ल आउनु।
अहिले चाहिँ हामी यहाँ अब भैरवा बुटोल जाने मार्गमा एउटा अब ट्राफिक लाइट छ, यो चाहिँ मणिग्राममा पर्दछ। हामी यहाँ आइपुगेका छौँ। पुरै जाम छ, हेर्न सक्नुहुन्छ तपाईँले। So you can see this, अब ट्राफिक लाइटहरू छ अनि बिचमा एकजना ट्राफिक पनि उभिनु भएको छ। हाम्रो गाडी कहाँ गयो? So here is our truck.
अब नयाँ गाडी लिँदाखेरि के काने एक्स्ट्रा टुलहरू आउँछ होला भनेको त एउटा ज्याक आयो, हुलपाना, एउटा सानो स्प्यानर, अनि त्यसपछि चाहिँ एउटा सानो लिभर आएको थियो गाडीमा चाहिँ। अनि अब सिपर्दीबाट निकाल्दाखेरि चाहिँ गाडीमा 30 लिटर डिजल हामीले पाइँदो रहेछ। मैले चाहिँ अझै पनि बुझ्दैन, इन्डियामा चाहिँ BS6 आइसक्यो अनि हामी चाहिँ नेपालमा 2021मा पनि हामीले BS3 गाडी चाहिँ किन पाइरहेका छौँ? अब नेपालमा लन्च नभएर हो कि अब इन्डियन कम्पनीले चाहिँ नपठाएको हो कि नेपालमा के हो, यो चाहिँ अलिकति बुझ्न मन लाग्यो कि मलाई चाहिँ। अब नयाँ चेसिस निकाल्दाखेरि चाहिँ सबै अब यो गाडीमा 13वटा टायर छ, सबै टायर चाहिँ एपोलोको रेडियल टायर आउँदो रहेछ चेसिसमा चाहिँ। अब यो गाडीको ग्रस वेटको कुरा गर्ने हो भने चाहिँ 31 टन हो टोटल गाडीको ग्रस वेट चाहिँ। तर नेपालमा यो 12 चक्के गाडीलाई चाहिँ 21 टन लोड पास भएको हुन्छ। अब यो गाडीलाई पावर दिने इन्जिनको कुरा गर्ने हो भने चाहिँ यो इन्जिनको पावर चाहिँ 180 हर्स पावर रहेको छ भने क्युमिन्सको इन्जिन हो, 5.6 लिटर 6 सिलिन्डर इन्जिन रहेको छ यसमा। अनि यो गाडीको चेसिसको लम्बाइ चाहिँ 24 फुट रहेको छ। अब नयाँ गाडी लिँदाखेरि तलको बम्फरमा मात्रै दुईवटा हेडलाइट आउँछ भने माथिको टापामा चाहिँ कुनै पनि प्रकारको हेडलाइट आउने छैन, त्यो चाहिँ हामीले पछि एड गर्नुपर्छ। अनि अब यो कङ्गारुमा भएको टायर चाहिँ किमा एट्याच रहेछ क्या। अब हामीले गाडी रोक्यो भने कि अफ भयो भने चाहिँ टायर तल झर्छ, अनि गाडी स्टार्ट गरेर हिँड्न लाग्यो भने चाहिँ अब के सेन्सर सिस्टम होला है, अब यो गाडी हिँड्दा पनि माथि उचालिएछ। अब यो बडीहरू बनाउँदाखेरि यसको चाहिँ छुट्टै स्विच बनाएर तलमाथि गराउने सिस्टम गराइन्छ। अब यो 12 चक्कीको मूल्य एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, अब सोरुममा गएर सोद्धा पनि सेल्सको म्यानेजरहरूलाई मात्रै थाहा हुने रहेछ यो गाडीको प्राइसिङ चाहिँ। अनि अब मेरो हिसाबमा चाहिँ यो गाडी 60को एराउन्डमा बडी र क्याबिन सहित रेडी भएर मार्केटमा कुद्छ।
अनि अहिले चाहिँ हामीले यो गाडी अब मैना बगरतर्फ लाँदैछौँ बुटोलको। त्यहाँ गएर यो गाडीको बडीहरू सबै बन्छ, बडी पेन्ट सब हुन्छ क्या त्यहाँ गएपछि। अब यस्तो डन्डा जस्तो देखिने कुरालाई पुरा 1-1.5 महिना मेहनत गरेर यस्तो राम्रो गराइन्छ क्या, मान्नै पर्छ हाम्रो नेपालको अब मिस्त्रीहरूलाई पनि। हेर्दाखेरि त चेसिस केही जस्तो नि देखिन्न क्या, टायरहरू मात्रै, ब्याट्री, तार यताउता होइन, त यसैलाई महँगो पर्छ। यही नै हो अब गाडी मेन भनेको। अब इन्डियामा चाहिँ BS6 आइसकेको छ, सबै अब LED tail लाइटहरूदेखि लिएर अब अगाडि चाहिँ ब्लोवर उस्तै पऱ्यो नि, अब सिग्ना क्याबिनहरूमा त एसीहरू पनि होला। अब धेरै राम्रो इन्जिनहरू दिएको छ, अब गियर बक्सहरू पनि अलि ठुलो पावरफुल दिएको छ। हाम्रो नेपालमा किन हो मैले अझै पनि यो बुझिरहेको छैन। Why we are not getting same vehicle as India होइन, यो चाहिँ मेरो प्रश्न सिपर्दीलाई। अब यो गाडी चाहिँ काउल भेरिएन्ट हो। अब यसमाथि चाहिँ हामीले क्याबिन बनाउने, बडी बनाउने हो हामीले। अनि कम्पनीले के दिँदो रहेछ, दुईवटा हेडलाइट अनि माथि एउटा सिसा, अनि त्यहाँ सानो अब कागजको छत जस्तो देखिन्छ, तर यो के को अब कुन मेटेरियलको छत हो। तर सिटमा चाहिँ सिट बेल्ट रहेछ, त्यो चाहिँ मलाई एकदमै देखेर खुसी लाग्यो। अब सिट बेल्ट भएर के गर्ने, गाडी बनाउँदाखेरि सिट बेल्ट निकालेर फालिदिन्छन्। अब यो गाडीमा चाहिँ 750को गियर बक्स रहेको छ, सेम एज हामी 16-17 मोडलमा पाउने गियर बक्स सेम यसमै त्यही गियर बक्स हो, नयाँ कुनै पनि चेन्ज आएको छैन। अब BS6मा चाहिँ 950को गियर बक्स आउँछ, तर अब नेपालमा चाहिँ आएको छैन, अब त्यसको कुरै भएन। अब गाडीमा भएका सम्पूर्ण टायर 13वटा टायर चाहिँ 1020को रहेको छ, अनि सब टायर चाहिँ रेडियल टायर हो। अब क्याबिन र बडीमा खर्च हुने भनेको 8 देखि 9 लाखसम्म हो। अब हजुरले अझै कति राम्रो एक्सेसरिज हालेर अब कति राम्रो मेटेरियल युज गरेर गराउन सक्नुहुन्छ, त्यही माथि अब पैसा पनि बढ्दै बढ्दै जाने कुरा हो।
अब पेन्टको कुरा भनेको चाहिँ त्यही 30देखि लिएर 45, 50। अब यसमा पनि सेम हजुरले कुन क्वालिटीको पेन्ट युज गर्नुहुन्छ, कस्तो डिजाइन हाल्नुहुन्छ, अब त्यतिमा फरक परिरहेको हुन्छ। अनि मैना बगर बडी बनाउने ठाउँमा चाहिँ सन्दीप दाईको गाडी पनि बनिरहेको छ, राधे राधे 8065। अब हाम्रो लुएख 8010को जोडा गाडी जस्तै भनौँ होइन, अब एक्ज्याक्टली जोडा गाडी चाहिँ होइन, तर सँगै सँगैको गाडी बनिरहेको छ। अब दाईको गाडी पनि हेरौँला, यो गाडीलाई चाहिँ त्यहाँ लगेर राख्ने हो। अब यो गाडी चाहिँ 4 एक्सल गाडी हो, अगाडिको फ्रन्ट एक्सल भइहाल्यो, अनि बिचको चाहिँ लिफ्ट एक्सल भइहाल्यो, अनि कङ्गारुको टायरको ठ्याक्क पछाडि चाहिँ मेन एक्सल छ, अनि लास्टमा चाहिँ डमी एक्सल रहेको छ। अब गाडीको कमाइको कुरा गर्ने हो भने अब सिजनको बेलामा चाहिँ 2.5देखि 3 लाखसम्म एराउन्ड हान्न सकिन्छ मजाले। अरू बेलामा चाहिँ अलिअलि गाह्रो पर्छ, तैपनि मिनिमम भन्नुपर्दा 1देखि 1.5 लाख त मजाले क्या। अब फाइनेन्समा गाडी लिँदै हुनुहुन्छ भने हजुरलाई केही नभए पनि अब हजुरले कति सुरुमा डाउन पेमेन्ट गर्नुहुन्छ त्यही अनुसारले हजुरलाई फाइनेन्सको सुविधामा सजिलो हुन्छ, अनि त्यही अनुसारले हजुरको किस्ताहरू पनि हुन्छ। अब फुल्ली फाइनेन्समा हो भने चाहिँ एराउन्ड 80 to 95सम्म हजुरले किस्ता तिर्नुपर्छ मन्थली। अहिले नेपालको मार्केट भनेको सोल्ली पुरा कम्पिटेटिभ मार्केट छ क्या। अब धेरै गाडीहरू छ मार्केटमा चाहिएको भन्दा, त्यसैमाथि अब इन्डियन गाडीहरूले ओभरलोड बोकेर हिँडिरहेको हुन्छ। नयाँ मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ यो लाइनमा चाहिँ।
नयाँ ट्रक। अहिले हामी चाहिँ बुटोलतिर आइसकेका छौँ। मैना बगर लगेर चाहिँ यो गाडीलाई बडी कारखानामा हाल्ने हो। अनि यो गाडीमा चाहिँ हल्का भ्याकुम नछुट्नेवाला भयो क्या। उहाँ छ है गाडी चाहिँ। अनि यो हावा लागेको बेला पनि भिडियो खिच्न एकदमै गाह्रो हुँदो रहेछ क्या। गिम्बल त कता कता बतासिने बतासिने। अब यसको चाहिँ भ्याकुम स्विच लगाएको लागि भयो क्या अहिले। के गर्नु लाग्यो दाइ? नयाँ नयाँ इन्जिन।
सो अब नयाँ आउने मान्छेहरूलाई यो लाइनमा मेरो सजेसन के हुन्छ भन्दाखेरि पहिला लाइनलाई मजाले बुझ्नुहोस्, आफ्नो हल्का लिङ्क बनाउनुहोस्। अब यदि हजुरको आफ्नै दोकान छ, आफ्नै दोकानको सामानहरू बोक्नुहुन्छ, आफ्नै ट्रान्सपोर्ट छ, अनि त्यसैमाथि अब ट्रान्सपोर्टसँग राम्रो लिङ्क छ, हजुरले मजाले गाडी कुदाउन सक्नुहुन्छ भने मजाले किन्न सक्नुहुन्छ। तर हजुरको केही लिङ्क पनि छैन, हजुर यो फिल्डमा नयाँ हुनुहुन्छ भने अलिकति विचार गरेर मात्र यो लाइनमा छिर्नु होला।
अहिले चाहिँ हामी यो तिनौ खोलाको पुलमा आइसकेका छौँ।
यतिखेर त गाडी केही पनि राम्रो नदेखिने क्या। अब फुल्ली बनिसकेपछि, बडी क्याबिन बनिसकेपछि, पेन्ट हानिसकेपछि बल्ल गाडी चाहिँ बबाल देखिन्छ। अब गाडीको फुल्ली रिभ्यू गर्न नसके पनि मैले हजुरलाई बेसिक कुराहरू भनिसकेको छु। होप हजुरलाई केही आइडिया भयो होला। अब बडीहरू बनाउँदाखेरि हेटौडा मेड बडी हुन्छ, वीरगन्ज मेड बडी हुन्छ, अनि बुटोल मेड बडी हुन्छ क्या। अब कुनै दिन मौका मिल्यो भने तिनवटा बडीको डिफ्रेन्सहरू के कस्तो हुन्छ भनेर मैले भिडियो बनाउने छु। अब यो चाहिँ काउल भेरिएन्ट गाडी भएको हुनाले अब कम्पनीले यसमा क्याबिनहरू पनि केही दिएको हुन्न, अनि हामीले चाहिँ क्याबिन मेड कम्पनीहरू पनि मगाउन सकिन्छ, तर हामीले काउल भेरिएन्ट लिएर अब यसमाथि बडी क्याबिन बिल्ड गर्ने हो आफै। अनि काउल भेरिएन्टमा हामीले एसी चाहिँ हाल्न सकिँदैन, एसीलाई चाहिँ एकदमै टाइट क्याबिन चाहिन्छ, अनि त्यो चाहिँ हाम्रो कम्पनीको क्याबिन मात्रै हुन्छ। यस्तो च्यासिस मात्रै हिँड्दाखेरि त रोडमा लास्टै च्यासिसहरू लपक लपक गर्दो रहेछ क्या। अब च्यासिस धेरै हार्ड भएको पनि राम्रो होइन, नत्र च्यासिस ब्रेकडाउन चाँडै नै हुन्छ, त्यही भएर हल्का फ्लेक्सिबल च्यासिस चाहिँ कम्पनीले दिइरहेको हुन्छ।
अब हामी चाहिँ फाइनल डेस्टिनेसनमा आइसकेका छौँ। अब बडी कारखाना यहाँभन्दा एकदमै नजिकै छ। अब यो चाहिँ बडी कारखानामा लगेर यो गाडी राखिदिने हो। अब कति लाग्छ टाइम? एक महिनासम्म लाग्ला टाइम गाडी बन्नलाई चाहिँ।
सो अहिले चाहिँ बडी कारखानामा आइयो होइन। अनि यहाँ मर्मत अनि नयाँ बडी बिल्डिङ पनि भइरहेको रहेछ
बडी बन्दैछ एउटा हाम्रो
यहाँ। अब फर्दर पहिले पनि एउटा यो हो र बडी चाहिँ बनिरहेछ। सेम कम्पनी गाडी लिएर आएको अहिले चाहिँ। गाडी त यस्तो हुने रहेछ, फर्स फर्स लगाएर।
फर्स्टमा एउटा चेसिस ल्याउँदाखेरि
ल दाइ, कस्तो लाग्यो नयाँ चेचिस?
एकदम खुसी लाग्यो। नयाँ गाडी भनेको नयाँ गाडी हो होइन, पुरानो गाडी र नयाँ गाडीमा त धेरै फरक परिहाल्छ। अब ल्याउँदाखेरि यस्तो गर्मी भएको अवस्था अब देख्न सक्नुहुन्छ गाइस है, यस्तो बनाइन्छ।
क्याबिनको चाहिँ यो बाहिरको फ्रेमहरू हो, अनि अब पछाडि ढालाको तलको फर्सहरूको लागि फ्रेमहरू। अब यसको होइन यो टायर चाहिँ कसरी लिफ्ट हुन्छ?
यसको लिफ्ट चाहिँ यहाँनिर स्विच हुन्छ होइन, यो अहिले चाहिँ डाइरेक्ट चापीमा छ यसको स्विच है। पछि बडी बनिसकेपछि यहाँनिर यो स्पेस छ, खाली ठाउँ छोडिदिएको छ, यहाँनिर स्विच हालिन्छ। त्यसपछि लोड हुँदाखेरि चाहिँ उकालोमा उठाइन्छ, ट्यार्सोमा चाहिँ रनिङमा चाहिँ यसलाई स्विचबाट हामीले त्यो यो 12 चक्का यो कङ्गारू टायर भन्छ त्यसलाई, यो चाहिँ स्विचबाट हामीले उठाउने झार्ने गरिन्छ यहाँनिर। अहिले चाहिँ डाइरेक्ट चापीमा छ, देख्न सक्नुहुन्छ उठिरहेको छ। चाबी अफ गऱ्यो भने चाहिँ डाउन हुन्छ त्यो, अहिले उठ्यो,
अहिले चाहिँ फुल्ली उठिसकेको छ।
फुल्ली उठिसकेको छ। यो भयो। यसको लागि चाहिँ एयर चाहिन्छ, हावा नभइकन चाहिँ यो उठ्ने डाउन अप डाउन हुँदैन।
अनि what is this?
यो चाहिँ फोकस लाइट मिलाउने हो। यो चाहिँ तलमाथि लाइट फोकस मिलाउने, टाढा नजिकको फोकस मिलाउने।
ए तलमाथि सेट हुन्छ त्यसले।
यो चाहिँ तपाईँहरूको 4 इन्डिकेटर डबल इसारा भन्छ यसलाई। यो चाहिँ भ्याकम भइहाल्यो, भ्याकम स्विच। यो चाहिँ इन्जिनको लाइट हो। अहिले चाहिँ बाँकी अरू के के लाइटहरू अनि यस्तो कङ्गारूको स्विचहरू अरू के के आफूलाई राख्नु छ यहाँ राखिन्छ। यहाँनिर फेरि लाइटरको लागि भनेर यहाँ स्पेस दिएको छ यहाँनिर। अरू त नयाँ गाडीमा है। अब यो बडी बनाइसकेपछि यहाँनिर बनोट आउँछ, बनोट आइसकेपछि लाइट साइट यताउति हाल्ने स्विचहरू पुरा यहाँ हुन्छ। यो तपाईँको ह्यान्ड ब्रेक भयो, यही नै हो। अरू त
केही नआउँदो रहेछ होइन नयाँ गाडीमा चाहिँ।
केही आउँदैन, सिर्फ स्विच दुईवटा तिनवटा स्विच आउँछ। बाँकी आफूलाई चाहिने यहाँनिर हाल्न यो स्पेस दिएको छ। 2 3 4 5 6 7 8वटा स्विच दिएको छ, हामीले यहाँ हाल्न सकिन्छ। यहाँनिर चाहिँ हामीले मेन गरी यो कङ्गारूको हाल्नुपर्ने हुन्छ, यो कङ्गारूको हालिन्छ। अरू चाहिँ आफूलाई के के चाहिन्छ त्यो अनुसारको हाल्न सकिन्छ। यो लाइटरको भयो स्पेस।
ल सो अब 10 चक्का र 12 चक्कामा अब च्याचिसको स्प्यानमा चाहिँ 2 फिटको फरक हुन्छ। अब ल्याइयो आज च्याचिस होइन। अब बनाएको के हुन्छ, भिडियो गर्न मिल्छ कि मिल्दैन, अब भैरवाबाट यहाँ आउने अलि अप्ठ्यारै हुन्छ, हेरौँ के हुन्छ अब त्यसको लागि चाहिँ।
एउटा जग चाहिँ पाइँदो रहेछ। So hope you like this video. मनपर्छ भने लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गरिदिनु होला। अब यो गाडी राखेर चाहिँ हाम्रो भिडियो यहीँ एन्ड हुन्छ। दाइ, हजुरको शुभ नाम भनिदिनु त।
मेरो विजय शाक्य।
यो गाडी त दामी पेन्ट गर्नुभएछ त।
यसो त्यही त हो नि अब बाटो अझै भयो।
अनि विगत कति वर्ष भयो त काम गर्न लागेको हजुरले?
30 वर्ष भयो, 30 वर्ष।
कति अरे? 30 वर्ष भइसक्यो। ओहो, मभन्दा पनि धेरै भएछ त। अनि एउटा गाडी पेन्ट गरेको मूल्य चाहिँ कति नि?
त्यही 40 45।
हाम्रो एउटा गाडी छ, त्यो पनि गराउनु पर्छ हेलाएर 5231।
हुन्छ, म गरिदिइहाल्छु नि भाइलाई, राम्रो गरिदिन्छु।
कस्तो राम्रो गराउनु भयो रहेछ है। यो कहाँको गाडी हो यो चाहिँ?
यो
दामी देखेछ त गाडी त।
बल्ल 75% काम भएको, अझै छ काम।
बल्ल 75% मात्रै भएको, फुल्ली भएपछि त झक्कास देखिँदो रहेछ त गाडी त। युट्युब। हजुर, अब यहाँ छ हाम्रो सन्दीप दाईको गाडी। राधे राधे। दाई, के के गराउने यो गाडीमा?
टुल खोल्ने हो, अगाडि क्याबिन, पछाडि चादर खोलेर बनाउने,
गाडी अनि अरू
कलर, वायरिङ सायरिङ, पेचिङ,
झर्लक्कै बनाउने हो,
झर्लक्कै पहिला जस्तै
पेन्ट हान्ने होइन?
पेन्ट हान्ने हो, Same paint.
सेम पेन्ट। ल ठिक छ। अब यसको यो ट्रकको चाहिँ अब पेन्ट गर्ने बेलामा मैले यसको फुल भिडियो बनाउँछु होइन। अब